भएको। हेलो, गुड मर्निङ सेवा सबैमा, अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज फेरि बिहानै उठेर न्यु डे न्यु भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु म पुनम। अनि आज चाहिँ 2082 सालको लास्ट दिन हो, त्यही भएर आजको दिन जे जस्तो हुन्छ त्यसको चाहिँ म भिडियो बनाउने छु। भोलिदेखि चाहिँ न्यु इयर लाग्दैछ, त्यही भएर आज लास्ट दिन के के गरिन्छ त, कसरी लास्ट दिन बिदाई गरिन्छ भनेर चाहिँ म भिडियो बनाउँदैछु। हजुरहरूलाई आयो आशा छ तपाईँ हजुरहरू सबैले मनपर्छ होला। आजको दिन हाम्रो कसरी बित्दैछ भनेर चाहिँ हेर्नुको लागि यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै अब लागौँ बाहिर। म चाहिँ भर्खर उठेको, उठेर नानीलाई यहाँ दुध बनाएर दिएँ अनि भिडियो सुरु गरेँ। अब चाहिँ नुहाइधुवाइ गरेर बाहिर निस्किनु पर्ने हुन्छ। 7 चाहिँ अलरेडी बजिसकेको छ है, त्यही भएर ल अब चाहिँ म भरे देखाउँछु। ल भरे भने अब चाहिँ म जान्छु बाहिर। छोरीको चाहिँ मकै फेभरेट मकै भइसकेको छ यो पपकर्न। ल thank you भन।
ए गाडी घुम्न गएको किन जाने भनेर खबर पठाइदिनु भने।
नातिनी बाजे मकै इन्जोय गर्दै हो। आम्मा मामा कत्रो हालेको हौ, खोइ देखाउ त गाला। अब खाजा बनाउँदैछु मेरो छोरीलाई। यहाँ चाहिँ दुध पाक्दैछ, यहाँ चाहिँ छोरीको लागि म खाजा बनाउँदैछु। म चाहिँ छोरीलाई आज चिउराको हलुवा बनाइदिनु आँटेको छु। मैले टिकटकमा हेरेर मलाई दही बनाउन लागेको हो। यो चाहिँ छाली छाली बनाएर राखेको थिएँ मैले छोरीको दुधबाट निकालेर। अब कस्तो हुन्छ है, कस्तो चिसो रहेछ। यसरी बनाएर चाहिँ निकालेको देखेको थिएँ, हुन्छ कि हुँदैन हेरौँ है त। हुँदो रहेछ है, घिउ चाहिँ निस्किँदो रहेछ। कस्तो यहाँ खिचिदिने मान्छे न, यहाँ हेर्नु न। घिउ चाहिँ यसरी निस्क्यो। म चाहिँ लाइफमा फर्स्ट टाइम घिउ बनाएको है। कस्तो देखियो, कस्तो तल्कियो। यति आयो, थोरै नै थियो नि त उयो पनि। अनि तर मैले चाहिँ ट्राई गर्नुको लागि यो गरेर राखेको थिएँ, हुने रहेछ। यस्तो राम्रो आयो नि यो घिउ। ठिक्क मेरो छोरीको घिउ सकिरहेको थियो, अब यसले 2-3 दिन पुग्छ। अब चाहिँ ब्रस गरौँ। अब चाहिँ म रुम सफा गर्नु लागेको, मेरो बेड सफा गर्छु, त्यसपछि हल्का स्किन केयर गर्छु अनि चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अब चाहिँ हल्का स्किन केयर गरौँ ल। यही ऐना बनाएर हेर्दै ल। मैले चाहिँ टोनर लगाइसकेँ, सुक्नु दिनुपर्ने हुन्छ नि त। त्यतिन्जेल चाहिँ म फेरि लुगाहरू पट्याउँछु। लुगाहरू झारेर हिजो यत्तिकै छोडेको थिएँ, त्यही भएर एउटा काम गर्दै।
हो चाहिँ। अब लगाऊँ भिटामिन सी सिरम। मेरो चाहिँ यो सकिरहेछ, त्यही भएर अर्को खोल्नु आँटेको छु यो। एकदम न्यू हो यो चाहिँ। ल, ओ my God, यो चाहिँ अस्ति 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 नै आएको हो। मेरो यो अलरेडी थियो, त्यही भएर म यो खोलेकै थिइनँ। ल, अब चाहिँ खोलेर लगाइदिउँ ल। ओ my God, यो चाहिँ सकिन आँटेको छ, लास्ट भइसक्यो अब।
सनस्क्रिन चाहिँ एकदमै पुग्ने गरी लाउनु पर्छ अरे, त्यही भएर म अलिक धेरै नै लाउँछु। घरैमा बस्दा पनि। मेरो चाहिँ लास्टै पोतो छ नि त, अहिले चाहिँ अलिक कम हुँदै जाँदैछ स्किन केयर गर्नु थालेपछि, त्यही भएर नि म अलिक लिपस्टिक पनि लाउँछु किनभने।
मेरो स्किन केयर सबै काम सक्यो यहाँभित्रको। अब चाहिँ म जान्छु, खानाहरू पकाउनु पर्ने हुन्छ बाहिर। लुगा पनि भिजाइसकेँ, गर्दा गर्दै लुगा पनि भिजाएको छु। अब खाना बसाउँछु, त्यसपछि फेरि लुगा धोइहाल्छु। सब्जी दिदीले पकाउनुहुन्छ। दिदी आउनु भएपछि चाहिँ म एकदमै आनन्दको जिन्दगी बिताइरहेको छु, किनभने दिदीले सबै काम गर्नुहुन्छ, पकाउने, खुवाउने सबै गरिराख्नु भएको छ नि त। त्यही भएर भान्जीको चाहिँ अहिले एक्जाम चलिरहेछ, होइन भने भान्जीले नै गर्नुहुन्छ। भान्जीको एक्जाम चलिरहेछ, अनि भान्जीलाई चाहिँ अहिले पढ्ने टाइम दिइरहेको छौँ हामीले। अनि त्यही हो। म चाहिँ यहाँ दाल पकाउँदैछु, यहाँ साग पकाउँदैछु, मासु त दिदीले पकाउनु हुँदैछ, म त्यो पनि देखाउँछु। च्वाचेको मासु छ हाम्रोमा चाहिँ। अनि यो साग पनि पकाउँदैछु म, साग दाल र खाना चाहिँ। यता खाना पाक्दैछ मेरो भागमा, दिदी चाहिँ मासु पकाउनु हुँदैछ है त। चलेको छैन अहिले। यता पाक्दैछ मासु, खै देखाइदिनु त, च्वाचेको मासु। यता हुनुहुन्छ सेफ, यता हुनुहुन्छ मासु। ओ my God,
च्वाचेको मासु पाक्दैछ है यहाँनिर।
यतिको चाहिँ हुनुपर्छ नि त।
अर्ग्यानिक च्वाचेको मासु।
अर्ग्यानिक च्वाचेको मासु, अर्ग्यानिक चुलामा, अर्ग्यानिक आगोमा, अर्ग्यानिक मान्छेले पकाएको। यहाँ रिबुङ चाहिँ यहाँ सुत्नु भएको छ खाना खाइसकेर, यसरी सुत्छ आनन्दले। अब म चाहिँ यहाँ किमा बनाउनु लागेको छु। हामी चाहिँ मोमो खानु आँटेको, त्यही भएर किमा काट्नु लागेको छु, कुखुराको मासु। ल, यो चाहिँ अब अहिले म मोमो बनाउँदै गरेको देखाउँछु ल। हामी चाहिँ खाँदैछौँ यहाँ खरबुजा खाँदै खाँदै खाँदै। यहाँ हाम्रो बहिनी अघि आउनुभएको छ। अनि यहाँ लसुन केलाउँदै हुनुहुन्छ। अनि यहाँ अब चाहिँ म प्याज काट्नु आँटेको छु। यति के पो यो केलाइदिनु भएको रहेछ।
अब चाहिँ म प्याज काट्नेवाला छु है किमाको लागि।
बनाएको थियो, मिठो लागेको थियो नि। उसको कलकलेमा क्या उयो खालको हुन्छ नि, यसो ग्यारेर थिच्ने खालको।
अँ।
सोधेको 400 रुपियाँ भारो भन्नु।
त्यस्तो महँगो?
अन्त।
यत्रो सानो होइन बट्टा?
सानो रहेछ।
हेरेको चाहिँ मैले पनि। त्यो पढाएको थियो नि भैया, त्यसले भए दिन्थ्यो होला, यता यसकै छेउमा सोधेको। त्यो हामी अस्ति नै दादा हुँदा गएको बोतल आइसक्नु चाहिँ जानु मन लागिरहेछ, पछि जानुपर्छ। लकडाउनको पाएँ क्या, सानो पनि सोधेको 1000 रुपियाँ भारो। नेपालमा हामीले 1400मा किनेको ठुलो।
नानी के खाएको? के हो नानी? ओइ के खाएको? सुकेको धनियाँ हेर्नु, धनियाँ हो यो धनियाँ। कस्तो? आ के हौ? ओइ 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 आ गर देखाउ त लु, के खाएको? यता हेरेर खाऊ न यहाँ।
यसरी त आँसु निकालेर अनि उयो टिकटक बनाउँछ नि त।
खोकी लाग्यो।
मैले चाहिँ यता हस्तान्तरण गरेँ दिदीलाई।
प्याज काट्ने खालको छ नि त नानीको।
यति मैले चाहिँ काटेँ, अब यति बाँकी छ, दिदीले काट्नुहुन्छ।
यो हातमा देखाऊ।
अब के भयो त हौ यस्तो, कसको हुन्छ यस्तो?
भोक लागेर हामी चाहिँ वाइ वाइ खाजा खाँदैछौँ।
यता चाहिँ हामी खाजा खाँदैछौँ। अक्कबरे अक्कबरे वाइ वाइ।
म कति लुटी, यत्रै लुटी हुनु नि यहाँ त कति।
म चाहिँ यहाँ यसो बाहिर निस्केको, घाम डुब्नु लागेको छ। मोमोको लागि सबै तयारी गरिसकेपछि चाहिँ मेरो छोरी यता घुमाउनु लिएको एकछिन। यहाँ चाहिँ यो हाम्रो चाहिँ मकै सानो सानो हुँदा मैले देखाएको थिएँ, अहिले चाहिँ यहाँ यत्रो यत्रो घोगा लागिसकेको छ, यत्रो यत्रो।
हामीलाई पनि देखाउनु न यता।
तपाईँहरूले पनि देखाउनु ल। यहाँ दुईजना हिरोइन अरे, आमामामा हेलो भन्नु।
गाई। लालीबुङ तिम्रो नाम के हो? लाली।
यारी हो, लाली, लाली र यालीको के हो, को हो?
अरे उसको नाम।
नक्कली। हामी चाहिँ यहाँ यिन अगाडि हामी चाहिँ हावा खानु एकछिन निस्केको यहाँ बाहिर।
हिँड तिमी।
है ल हिँड नेमार, तिमी नेमार हो? ए ल। आज त लास्टै गर्मी थियो दिउँसो चाहिँ, अहिले चाहिँ शीतल भयो कि। मकै त पोलेर खाने बेला भइसकेको छ यार। अब एक दिन यो पोलेर खाने हो।
तपाईँको युट्युब आइडी के हो?
तर थाहा छैन तिमीलाई?
यामखुबुङ।
हजुर, यारीबुङ भ्लग।
अनि आइडी त नि यामखुबुङ लेख्नु भएको त।
अँ, यारीबुङको नाममा छ नि त युट्युब चाहिँ। हेलो
उता हेलो गर्दा
साथीहरू, हेर्नु न मेरो छोरीको हालत यस्तो छ। उसले भनेको जस्तो नभएपछि जहाँ भए पनि सुतिदिन्छ। अब हामी चाहिँ छोडेर जाँदैछौँ।
कति कमिला हिँडिरहेछ।
कमिलाले टोकोस्, किराले टोकोस्, हामी जाम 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 छोडेर जाम। अब गएको है हामी त, लु बाई। किराले टोकोस् न त नि, टोकोस् टोकोस्। यस्तो छ नि हजुर। अब यहाँबाट बोक्दा पनि ऊ छैन उठेको, हेर्नु न।
भूतले लाग्छ।
साथीहरू हामी चाहिँ फर्क्यौँ घरतिर। हेर्नु न यो सुतेर नमानेर मैले बोकेर लाँदैछु कोही कोही नक्कली केटीलाई। म चाहिँ अब हार खाएँ है, हार खाएँ। सबैभन्दा ठुलो मान्छेले चाहिँ बेल्ने, दुईजना निनीहरू चाहिँ यहाँ बनाउने। हाम्रो मोमो चाहिँ यस्तो भइरहेछ है साथीहरू।
बेला बेला बेला।
छोरा चाहिँ कस्तो मान्छेलाई देखाउनु।
उसले बेलेको बेलेको हो। आम्मामा, छिटो छिटो बेल्दो रहेछ त।
मेरो मोमो हेर यहाँ।
यो भयो।
दामी,
यो त राम्रो छैन नि।
यो चाहिँ मैले बनाएको है, राम्रो राम्रो चाहिँ।
सबै नै राम्रै छ।
खोइ त बेलेको त नि, फेरि बेल्ने मान्छे छ त।
बेलेको बेलेकै गर।
बेल्दैछ त।
हालेको हालेछ।
अम्बो कस्तो झार्छ।
पल्टाउँदैन बेल्छ त।
पल्टाउँछ पो त। हे भगवान्,
यसो गर न, यस्तो यसो गर न, यस्तो यस्तो।
बेल न,
त्यहाँ राख।
यसो यसो गर न।
अँ, त्यसो गर, घुमाउ घुमाउ।
यहाँ चाहिँ धमाधम बन्दैछ है।
बन्दैछ है साथीहरू, बन्दैछ है साथीहरू।
यता बेल्ने, यता बनाउने, अब बनाउने मान्छे अर्को थपिँदैछु म अरे क्या। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ मोमो। कसैलाई यसो चाहिन्छ भने चाहिँ यहाँ सम्पर्क गर्नुहोला। मोमो बनाउनुको लागि गोलो पार्ने
तपाईँहरूको होटलमा चाहिएको छ भने सम्पर्क गर्नु।
सम्पर्क गर्नु सक्नुहुन्छ।
भ्याकेन्सी छ भने
यति राम्रो बन्छ यहाँ। बनाउने मान्छे पनि यति राम्री, मोमो पो यति राम्रो।
मोमोको डिजाइन पनि
ओ my God,
हो रहेछ है, हो रहेछ। मोमो
ए हेर्नु है लु, डिजाइन डिजाइनको मोमो छ यहाँ, डल्ले मोमो, यहाँ लाम्चे मोमो।
खै लाम्चे मोमो चाहिँ राम, यो पो दामी रहेछ त नि।
मेरो मोमो यहाँ देखाउनु त, मेरो मोमो।
यहाँनिर चाहिँ के बनाउनु भएको? बेल्नु भएको?
रोटी बनाएको भन्नु।
म त बुट्टा बनाउनै आउँदैन,
देखिएन तर किमा चाहिँ राम्रो देखिएन क्या।
छैन छैन,
तर ओभर मिठो छ नि।
छैन त नि। लु अब देखाउ नि त, रियल बनाएर देखाउ नि त।
एकदम लोकल घरमै बनाएको।
अघि त बुट्टा भएको एकैचोटि रेडिमेड ल्याएको हो कि के ल्याएको? लु
यसरी गर्नुपर्छ है, यसरी टक्क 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 टक्क। ल पत्याउनु।
छ्या छ्या,
यति राम्रो बनाउँदा पनि त्यसो नभन्नु न।
अब यता गर्नु न।
ल
योभन्दा खतरा त मै बनाइदिन्छु हौ। अरे।
अब चाहिँ उहाँको कला देख्नुहोस्, हेर्नुहोस् ल यहाँ।
उयो ल माछा काँडे, माछा काँडे ल।
यसमा त्यो खालको चाहिँ यहाँ
ओके,
माछा काँडे कस्तो माछा
परि परि मोमो बन्छ नि त हौ यो पर्क मोमो।
ए मलाई पनि आउँछ त्यस्तो। नेपालीले त्यस्तै बनाउँछ,
पर्क मोमो चाहिँ यस्तो बनाउँछ,
भेज चाहिँ त्यस्तो बनाउँछ।
भेज क्या
पर्क पनि यस्तै बनाउँछ नि।
तिमीहरू जस्तो मोमो यस्तो छ।
हेरेर पनि सिक्न सक्नुहुन्छ है तपाईँहरू।
फ्रीमा ट्रेनिङ। यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले फ्रीमा ट्रेनिङ लिन सक्नुहुन्छ।
लाउनु फेरि यो पनि बनाउनु।
यता मोमो पाक्दैछ, यता आगो फुक्दैछ मेरो छोरीले। खोइ आगो फुक्देऊ आम्मा, अनुहार देखाउ त छोरी। आमै कति राम्री।
आगो फुक्देऊ त फेरि।
आगो फुक्देऊ, आगो फुक्देऊ, आगो फुक्देऊ, आगो मरेछ।
फु गर, फु गर।
ला हेर्नु सक्नुहुन्छ हाम्रो मोमो चाहिँ पाकेर ओ my God कस्तो जुसी हौ।
एउटा टेस्ट गरिहाल्नु न।
टेस्ट गरेँ।
ए भान्जाले खुवाउनु भएको एकछिन। ल अब चाहिँ हामी खानु लागेको हो भात लगाइसकेर। यहाँ हाम्रो मोमो चाहिँ स्टाइल स्टाइलको छ है। यहाँ बुट्टा हेर्नु सक्नुहुन्छ, यहाँ अर्कै छ, यहाँ अर्कै छ, यहाँ अर्कै छ। अनि यहाँ रहेको छ पुरी, अनि यहाँ रहेको छ तोङबा। यो तोङबा चाहिँ हाम्रो माइजूले ल्याइदिनु भएको हो हामीलाई। अनि यता आमाले चाहिँ खाँदै हुनुहुन्छ खाना भात। आमाले चाहिँ मोमो खासै मन पर्दैन, त्यही भएर हामी चाहिँ यतिजना छौँ। भान्जी उता जानुभएको छ, मेरी बहिनी, मेरी आमा, अनि यता माइजू, यता दिदी, अनि म एकछिन है। भान्जी चाहिँ उता काम के पो लिनु जानुभएको छ, पानी लिनु जानुभएको छ।
भयो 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 भयो।
ल आज चाहिँ 2082 सालको अन्तिम दिन, हामीले चाहिँ यसरी बिदाई गर्दैछौँ। अनि तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्ट गर्नु। ल 2082 साललाई बाई बाई सबैजना, बाई बाई गर्नु, बाई बाई। भएन मम्मी अलिकति ल्याउनु त, बाई बाई। आमा।
यहाँ दुख मन कुरा सुन्नु है।
अन्त मलाई चाहिँ हेला गरेर निङ्ग्रो र के अरे उयो भात दिएको छ, अरूले चाहिँ मोमो खाएको छ।
एउटा त मोमो त देखिरहेको छ है।
एउटा मोमो चाहिँ यहाँ देखिरहेछ।
दुईटा छ, मेरो लागि दुईटा छ, तर मलाई मन पर्दैन त्यति साह्रो।
ल ल, अब चाहिँ खाइदिएको ल।
खाइ ल।
भाइ चाहिँ कहाँ गयो? ल साथीहरू, अब चाहिँ आजको दिन, यो वर्षको अन्तिम दिन यत्तिकै सक्यो। आज अब चाहिँ लास्ट भइसक्यो, अब सुत्ने बेला पनि भइसक्यो। जे जति सकेँ त्यति चाहिँ मैले भिडियोहरू बनाउने कोसिस गरेको छु। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि जति पनि यो 82 सालमा नराम्रो अथवा अब चित्त नबुझ्दो कुराहरू मबाट भएको छ भने सबैजनाले माफी दिएर भोलिबाट अनि नयाँ नयाँ दिनको सुरुवातसँगै, नयाँ वर्षको सुरुवातसँगै सबै कुरा चाहिँ नयाँ, सबैसँग चाहिँ नयाँ सुरुवात गरौँ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Okay, bye bye, good night. अब सुतौँ 2083 सालमा उठ्नुको लागि। अनि अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye.